तर आज चाहिँ मैले ट्राई गरिरहेको छु। यतापट्टि यस्तो देखिएको छ है, अब अगाडिबाट चाहिँ यस्तो देखिएको छ। अब के होला त होइन, के होला त? अब म आज उडाउँदैछु यो तरिकाले है, के हुन्छ त अब आज है? हरायो भने त सक्यो, गोप्रो पनि हरायो अनि यो ड्रोन पनि हरायो। हेलो एभ्रिवान, स्वागत छ आजको नयाँ भिडियोमा तपाईँहरूलाई। र आज पनि के देखाउँ त होइन, हिउँ परेको परेछ कोरियामा। अब हिउँ पर्न सक्यो होला भनेको फेरि हिउँ परेर जङ्गलैभरि सेतामै बनाइसक्यो है, सेतामै। अघि चाहिँ गाडीले यहाँ पुरा नुन छर्केर गयो। यो अवस्थामा चाहिँ मौसम पनि बबाल राम्रो छ, मौसम पनि एकदम क्लियर भएको छ है। अब यो यस्तो अवस्थामा चाहिँ ड्रोन उडाउनु मन लाग्यो। कस्तो बबाल छ नि त, भ्यू पनि बबाल दामी भएको छ यतिखेर। हेर्नुहोस् त ल होइन, सेतामै छ पुरै, यता माथि जङ्गलमा पनि सेतामै छ। अब त्यो पारिपट्टि गएर म ड्रोन उडाउँछु, ड्रोनको भ्यू चाहिँ हेर्नै पर्ने हुन्छ। मैले ड्रोन तयारी पारेको छु है, प्याकेटमा तयारी भइसक्यो। अब यसलाई लिएर हामी उडाउनेछौँ। कतिको बबाल आउँछ आजको भिडियोमा चाहिँ। हिउँ पनि कस्तो मजाले परेर बाटोमा टक्क छेउछेउमा। आहा, यो हिउँ छुँदा कस्तो हुन्छ तपाईँहरूलाई म छोएर देखाइदिउँ न। ल, यही हो हिउँ, यही हो। यो चाहिँ यस्तो सुरु, ओहो हात ठिर्याउँछ त पुरै है, एकैछिनमा कोक्रो बनाउँछ नि त। यस्तो चिसो छ नि, बबालै परेको यो आज चाहिँ। अघि बिहान त झन् कति धेरै थियो, अहिले एकदमै पग्लेर एकदम कम भएको छ। म यो साइडबाट जान्छु अहिले। हामीले काम गर्ने कम्पनीभन्दा तल्लोपट्टि यो पहिला कस्तो क्लियर यहाँदेखि पारिसम्म देखिन्थ्यो, अहिले त यो कम्पनीले पुरा छेकेर पुरा बन्द भइगयो नि, छैन अब केही देख्नै पाइँदैन। होइन, हिउँमा यसरी छप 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 हिँड्दाखेरि क्या मजा आउँछ त। पुरा हिउँ परेर रुखको फेदमा हेरौँ न, पुरा माटो त छप्पै पुरेको छ त। यो बाटोमा पहिला हामी चट्ट स्कुटी कुदाएर चाहिँ बजार जान्थ्यौँ। अब स्कुटी कुदाउने जमाना गयो, छैन है। स्कुटी कुदाउनु छोडेको लगभग लगभग 3 वर्षभन्दा ज्यादा भइसक्यो, किनकि स्कुटी कुदाउने सिचुएसन छैन है, लाइसेन्स छैन नि त। लाइसेन्सै बिना कुदाइराखिएको थियो पहिला चाहिँ। अब अहिले चाहिँ अब के भन्छ, लाइसेन्स त हुनै पर्यो। मैले पहिला पहिला स्कुटी कुदाएको भिडियोहरू छ युट्युबमा, हेर्न सक्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै त्यति स्ट्रिक्ट थिएन भनौँ न। यो स्ट्रिक्ट भएको चाहिँ भर्खरै 2 वर्ष, 2.5 वर्ष जति हुन थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले स्ट्रिक्ट भएपछि त्यो जथाभावी लाइसेन्स बिना तपाईँको चाहिँ के हो, यो स्कुटीहरू कुदाउनु भएन। तपाईँहरूले पनि कोरिया रहनुभएका साथी मित्रहरूले कुदाउँदै हुनुहुन्छ भने अलिकति ख्याल गर्नु होला। बाइचान्स पक्रिहाल्यो भने त सकियो नि त, पक्रियो भने त पक्रेको पक्र्यो, अन्त नेपालतिर हुन्छ कि त के हुन्छ, आउने बेलामा कम्युटेट आउने बेलामा र भिजा यन्जाङ होइन, भिजा एक्सटेन्सन गर्ने बेलामा अथवा त भिजा थप्ने बेलामा समस्या हुन सक्दो रहेछ यदि पक्रिहाल्यो भने र थाहा पाइहाल्यो भने पुलिसले। सो त्यसले गर्दाखेरि चाहिँ स्कुटीहरू कुदाउँदै हुनुहुन्छ भने त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। सकेसम्म नकुदाएको राम्रो, कि त साइकल कुदाउने, त्यो पनि इलेक्ट्रिक साइकल पनि कुदाउन पाइएन। अहिले इलेक्ट्रिक साइकललाई पनि स्ट्रिक्ट गरेको छ, स्ट्रिक्ट गर्न थालेको छ भर्खरै अस्तिदेखि। अब बजारको साइडमा त झन् तपाईँको पुरै नै स्ट्रिक्ट गर्छ, किनभने त्यसको लागि पनि लाइसेन्स चाहिन्छ भन्छ है, त्यो भन्दो रहेछ। त्यसले गर्दा अप्ठ्यारो छ अहिले कोरियामा, पहिलाको जस्तो सजिलो छैन है। बबाल हावा चलेर ए चिसोले मेरो आँखामा आँसु आइसक्यो, यस्तो हुन्छ चिसो। चिसोले गर्दाखेरि कहीँ निस्किन गाह्रो हुन्छ क्या अहिलेको बेलामा चाहिँ। टक्क भन्नुपर्दाखेरि अघि बिहान यो छप्प हिउँले चाहिँ पुरेको थियो बाटो, अहिले टक्क हटेको छ, नुन छर्केर होइन चट्ट पारेर कस्तो मजाले खेलौँ खेलौँ लाग्दैन त नि। यो रुखहरू हेर्दाखेरि तपाईँको चाहिँ चट्ट मरेको जस्तो देखिन्छ, तर मरेको होइन है, कोरियामा यस्तै हुन्छ क्या होइन। यो ठुलै लिएर पनि रोपेको हुन्छ, अनि ठुलै लिएर रोपेको हुँदाखेरि र जाडोमा चाहिँ विन्टरमा चाहिँ जति पनि रुख बिरुवा हुन्छ त्यसको सबै तपाईँको के हुन्छ, पात पतिङ्गर चाहिँ सबै झर्छ। झरेपछि तपाईँको मरेको रुख जस्तो देखिन्छ, पछि त्यही चाहिँ हरियो भइदिन्छ हो। ल हेरौँ त बाटोको अवस्था यस्तो छ हो। आँचकोले बाफरे कस्तो बबाल, हिउँ पनि छप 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 गर्छ त है टेक्दा पनि। कस्तो दामी देखेको छ यहाँ त झन्। आमामा अहिले हेरौँ न है, झन् मजा आयो यहाँ आएर, झन् रमाइलो भयो। हिउँले गर्दाखेरि जङ्गलहरू छप्प भित्र डढेलो लागेर त्यसको चाहिँ के हो त भन्दाखेरि खरानीहरू मात्रै छ जस्तो छ नि त भित्र हेर्दाखेरि। उहाँ पारी मात्रै तपाईँहरूलाई देखाउँछु चट्ट जुम गरेर यस्तो क्या। म तपाईँहरूलाई अब कहाँबाट चाहिँ भिडियो उडाएर के अरे युट्युब के अरे सरी ड्रोन उडाएर देखाउँ भन्ने कुरा म सोच्दैछु।
अब हेरौँ कतिको रमाइलो हुन्छ यहाँबाट उडाउन है। अब आमामा, तर हिउँ चाहिँ रमाइलै छ आज। मै मात्रै आएको रहेछ है आज, कोही आएको रहेन रहेछ मान्छे, यो एकजना आएको रहेन रहेछ, कोही आएको रहेन रहेछ आज। ल रमाइलै छ। अब यो साइडमा उडाउन कतिको रमाइलो हुन्छ है। अहिलेको भ्यू चाहिँ बबालै छ कि फेरि, ओहो यस्तो क्लियर छ। आज चाहिँ म अलिक एक्स्ट्रा तरिकाले ड्रोन उडाउन लागिरहेको छु। ड्रोनको माथि मैले के राखेको छु भन्दा गोप्रो राखेर है। अब गोप्रो राखेर उडाइदिउँ आज कस्तो हुन्छ है। आज त मैले गोप्रो एड गरेर गोप्रो टाँसेर चाहिँ मैले उडाएको छैन आजसम्म होइन, तर आज चाहिँ मैले ट्राई गरिरहेको छु। यतापट्टि यस्तो देखिएको छ है, अब अगाडिबाट चाहिँ यस्तो देखिएको छ। अब के होला त होइन, के होला त? अब म आज उडाउँदैछु यो तरिकाले है, के हुन्छ त अब आज है? हरायो भने त सक्यो, गोप्रो पनि हरायो अनि यो ड्रोन पनि हरायो है, यो दुइटै हराउन सक्छ। तर मलाई लाग्छ राम्रै हुन्छ होला आजको भिडियो चाहिँ। अब गोप्रोले क्याच गर्नेछ र ड्रोनले पनि क्याच गर्छु, दुइटैले क्याच गर्छु। जस कतिको राम्रो आउँछ अब हेरौँ। यसलाई चाहिँ म यो पहाडतिर उडाउँछु अनि यति म उडाएर ल्याउँछु, धेरै चाहिँ उडाउँदैन किनभने हावा पनि चलिरहेछ। हावा चलेकोले गर्दाखेरि भरै हराउन पनि सक्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ख्याल गरेर अलिकति केयर गरेर उडाउनु पर्ने हुन्छ। अब उड्न तयारी भयो है। अब यसले उडाउन सक्ला र हल्लिरहेछ क्या, सक्दै नसकेर बोक्नै नसकेर है, ट्याङ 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 गरिरहेछ। अनि दुइटैले म क्याच गरी हेर्छु आज सक्छ सक्दैन थाहा चाहिँ छैन। ल यसले पनि दियो, यसले पनि उडाइदिउँ कस्तो हुन्छ अब। अब गयो। सकेन, उडाउन सकेन है, उडाउन सकेन। अब ड्रोनले यो क्यामेरालाई बोक्नै सकेन है। अनि मैले यहाँ क्यामेरा चाहिँ यता राखेको छु, मोबाइल चाहिँ यहाँ राखेको छु, आरसी यहाँ राखेको छु। अब मैले चाहिँ अहिले गोप्रोबाट क्याच गरिरहेको छु है। अनि यो साइडमा मैले उडाउन खोजिरहेको थिएँ, तर यो क्यामेरा बोक्नै सकेन यो ड्रोनले हो। पुरा हल्लिएर यता र यता, यता र यता हल्लेर पुरै यो उयो पारीको सिमाना पनि कट्न सकेन अनि सक्दै सकेन। अहिले मैले यसलाई अहिले डाउन गरेर झारिदिएँ पुरा। मैले त ड्रोनलाई तल झारिदिइहालेँ किनकि क्यामेरा बोक्नै सकेन। यो क्यामेरा भनेको चाहिँ अब गोप्रो हिरो 10 हो है, देख्न सकिन्छ यहाँनिर मजाले। अनि मैले यो गोप्रोलाई अड्याएर यसको ढाडमा चाहिँ बोकाएर मैले चाहिँ यसलाई उडाउन खोजिरहेको थिएँ होइन, तर यसले बोक्नै सकेन। यो चाहिँ DJI Mini 4 Pro। अनि अहिले म मजाको भ्यू चाहिँ अब लिउँ भनेको कस्तो होइन, लिनै सकेन, यसले बोक्नै सकेन यसलाई। अब त्यसको पेटमा झुन्ड्याउनु पर्यो अर्कोचोटि चाहिँ। आज चाहिँ त्यसको ढाडमा मैले बोकाएँ, अर्कोचोटि म यसको भुँडीमा बोकाउँछु तल्लोपट्टि। आज सायद माथिल्लोपट्टि भयो भने अप्ठ्यारो भएको होला यसलाई। तल्लोपट्टि झुन्ड्याउनलाई चाहिँ अब एउटा चिज छैन, त्यसले गर्दा झुन्ड्याउन अप्ठ्यारो भयो। अब म ड्रोनबाट मात्रै उठाउँछु, कस्तो भ्यू आउँछ है त। आज चाहिँ ड्रोन कस्तो मजाले उडाउँ भनेको उडाउन सफल भइएन, किन भन्दाखेरि मेरो यहाँ एकदमै लगइन मागिरहेछ, बिना लगइन चाहिँ उड्नै मानिरहेको छैन। किन भन्दाखेरि होइन, अब कताबाट खै त यस्तो गरेर यस्तो गऱ्यो भने यहाँनिर के देखाएको छ भन्दाखेरि एकाउन्ट not login भनेको छ। एकाउन्ट चाहिँ लगइन हुनु पर्यो। यहाँ चाहिँ ड्रोन चाहिँ झरेर यहाँ बसेको छ, मैले झारिदिएँ होइन। अब यसलाई आज उडाउन नपाइने भयो यार। कस्तो राम्रो मैले चाहिँ आज यहाँनिर यस्तो राम्रो भ्यू निकाल्नु पऱ्यो भनेको खै त भउँदै भएन क्या। यहाँबाट 100 मिटर जतिको मात्रै अगाडि बढ्यो, त्योभन्दा अगाडि बढ्नै सकेन। त्योभन्दा अगाडि बढाउनलाई एकाउन्ट लगइन हुनुपर्ने भयो। अकस्मात यस्तो भयो, यो DJI को नयाँ अपडेट भएर पनि होला, नत्र भने यस्तो प्रब्लम्सहरू खासै आएको थिएन यो DJI Mini Proमा। अहिले या मैले एकाउन्ट लगइन नगरेर पनि हुनसक्छ। अब मैले एकाउन्ट लगइन गरेर अर्को पटक उडाउने छु। आजको भिडियो चाहिँ यस्तै बन्यो। अब नेक्स्टमा चाहिँ अलिक मजाले चाहिँ उडाउनु पऱ्यो भनेर सोचेको थिएँ मैले आज चाहिँ, तर मैले भनेको जस्तो उडाउन पाइनँ, त्यही भएर एकदम अलिक नमजा भयो है। आजको भिडियो सायद अब यस्तो यस्तै बन्छ होइन। अब लगभग लगभग म एक दुईवटा भिडियोहरू बनाउँछु, टिकटक भिडियो, अनि फर्किनेवाला छु। आजको भिडियो रमाइलो त अब यस्तै यस्तै हो होइन। ल कम्पनीमा पनि आइपुगेँ, अहिले त रात पनि पऱ्यो। ओ मैले ज्याकेट चेन्ज गरिदिएँ नि त, होइन। हिउँ पनि यहाँ पनि त छ त, हिउँ त टन्नै छ नि त, बिहान सोरेर झारेको यत्रो टन्नै छ। अब म चाहिँ एकचोटि चट्ट एक्सर्साइज गर्छु हल्का फुल्का। मेरो एक्सर्साइज गर्ने ठाउँ अहिलेसम्म मैले देखाएको छैन। बत्ती अन गर्यो है। मेरो एक्सर्साइज गर्ने ठाउँ सबै पुरपार पारेर बिजोग पारेको छ। म नेपाल गएर आउँदाखेरि त अब छैन नि त, मैले एक्सर्साइज गर्न पनि थालेको छैन। अब आजबाट चाहिँ हल्का फुल्का एक्सर्साइज पनि गर्न थाल्नुपर्छ, किन भन्दाखेरि जाडो पनि अब लगभग लगभग कम हुन्छ भन्दा नि कहाँ कम हुनु, यत्रो आइस परिरहेछ, हिउँ नै हिउँ छ होइन, अनि कहाँ हुन्छ त सजिलो। अनि यस्तो छ, पुसपास पारेर चलाउनु पर्ने छ टक्क पारेर। अनि यो डम्बेल चाहिँ जोडी लागिसकेछ नचलाएर। दुईवटा डम्बेल छ, यो साहुले किनिदिएको डम्बेल, यो पनि साहुकैबाट ल्याएको यो खुट्टालाई एक्सर्साइज। अनि यत्रो यत्रो यो यत्रो यत्रो पावरका यिनीहरू, यो सबै साहुकै हो, मेरो होइन होइन। अनि यहाँ चाहिँ हामीले कफी खाने चिया खाने ठाउँ। अब म एक्सर्साइज गर्नेतिर लागेँ, तपाईँहरू हेर्दै गर्नुहोस्। फाइनली साथी मित्रहरू, आजको भिडियो यति नै रहनेवाला छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thanks for watching, see you next time. Okay, bye bye.